ओहो, नमस्कार महोदय।
नमस्कार कविज्यू।
अनि आज 12 बजी छोरा स्कुलबाट फर्क्यो, परीक्षा चलिरहेको छ कि कसो आज भोलि?
12 बजी स्कुलबाट फर्केको होइन कविज्यू, 12 बजी स्कुल लैजान लागेको। के गर्ने, कहिले बिहान 8 बजेदेखि 12 बजीसम्म बन्द, कहिले बेलुका 3 बजेदेखि 6 बजीसम्म बन्द। आज चाहिँ 12 बजी खुल्ने रे, त्यही भएर 12 बजी स्कुल लैजान लागे।
नेताहरूको कर्तुतले गर्दा अब केही फरक रहेन जनता र जेलका बन्दीमा। पुरै दिन बन्द गरेर टेन्सन दिन्थे, अब त टेन्सन दिन थाले किस्ता बन्दीमा।
हेर्नुहोस् न कविज्यू, मेरो छोरो त आजकल कन्फ्युजै हुन थाल्यो। हिजो बेलुका खाना खाएर सुत बाबु भनेको त स्कुल जाने बेला भयो ड्याडी पो भन्छ। तिनीहरूले गर्दा कतिखेर स्कुल जाने कतिखेर सुत्ने छोरो पनि कन्फ्युज हुन थाल्यो।
अब के गर्ने होला त महोदय? हाम्रो विपक्षी दलको नेताको घर यतैतिर छ, हिँड्नुहोस् न त कुरा गरौँ, जाउँ।
वास्तवमा भन्नु पर्दाखेरि हाम्रो संगठन त्यता पनि विस्तार गर्न पर्यो। हेर्नुहोस्, म यता विस्तार गर्दै गर्छु, तपाईँ त्यता मिलाउँदै गर्नुहोस्। तपाईँ जानुहोस्। अब वास्तवमा भन्नु पर्दाखेरि तपाईँको काम हुन्छ, तपाईँ पनि जानुहोस्।
नमस्कार नेताज्यू।
नमस्कार मित्र। वास्तवमा भन्नु पर्दाखेरि कति कामले पाल्नुभयो?
विकासको आगो त बाल्न सक्नु भएन तपाईँहरूले, आन्दोलनको आगो बाल्नुभयो। विकासको आगो त बाल्न सक्नु भएन तपाईँहरूले, आन्दोलनको आगो बाल्नुभयो। एकैचोटि मार्नुहुन्थ्यो हामीलाई, अहिले त चिमोटी चिमोटी मार्न थाल्नुभयो।
वास्तवमा भन्नु पर्दा कविता भन्न आउनु भएको हो भने राम्रो छ, भोलि पर्सि सरकारमा गएपछि पुरस्कृत गरौँला। र गुनासो गर्न आउनु भएको हो भने ऊ त्यता ढोका छ, जानु होला। वास्तवमा भन्नु पर्दाखेरि त्यो सरकार कुर्सीको मोहमा फसेको छ, झुन्डिएर बसेको छ। त्यो सरकारका विरुद्ध आवाज उठाउनु त कता कता उल्टै मैमाथि गुनासो गर्न आउनुहुन्छ तपाईँ। वास्तवमा भन्नु पर्दाखेरि अब के के हुन्छ हेर्दै जानुहोस्।
हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। धेरै भन्नुभयो तपाईँले मलाई, हेरेर मात्र के हुन्छ? जहाँको तै जस्ताको तस्तै छन् जनता, सरकार फेरेर मात्रै के हुन्छ?
वास्तवमा भन्नु पर्दाखेरि यो सरकार फेर्नुपर्छ। यो सरकार चलेको छैन, झुन्डेको छ। झुन्डेको चिज सजीव हुन सक्दैन, मृत शरीर जस्तै हो। वास्तवमा भन्नु पर्दाखेरि मृत भइसकेपछि त्यो लासलाई त्यहाँ झुन्डिरहन दिन हुँदैन मित्र। त्यो लासलाई डोरी काटेर तल झार्नुपर्छ र दाह संस्कार गर्नुपर्छ। वास्तवमा भन्नु पर्दाखेरि।
ए हजुर, सरकार फेरिएर देशको मुहार फेरिने भए 2046 सालदेखि अहिलेसम्म 20औं पटक सरकार फेरिसक्यो, खै त देश र जनताको मुहार फेरिएको?
बाबु, तिमी भनेको यो देशको कर्णधार हौ, पछि तिमी यो देशको प्रधानमन्त्री बन्नुपर्छ।
यो बाबु प्रधानमन्त्री बन्दैन, यो बाबु प्रधानमन्त्री बन्दैन, किनकि उसलाई भविष्यमा केही गरेर देखाउनु छ। त्यो पद तपाईलाई नै उपहार, किनकि तपाईलाई त इतिहासमा नाम लेखाउनु छ।
वास्तवमा भन्नु पर्दाखेरि कडा व्यङ्ग्य गयो त मित्र।
तपाईहरू 8-10 जनाको इतिहासमा नाम लेखाउने रहरले देश बगर भएको छ। तपाईहरू 8-10 जनाको इतिहासमा नाम लेखाउने रहरले देश बगर भएको छ। एक ढिक्का नेपालीहरू अब त ब्राह्मण, छेत्री, राई, गुरुङ र मगर भएको छ।
वास्तवमा भन्नु पर्दाखेरि यी पढे लेखेका मूर्खहरूको कुरा नसुन, नयाँ नेपाल बन्छ बाबु। 3 बजे खुले पनि स्कुल जान नछोड्नु, कमसे कम तिम्रो 2 घण्टा त पढाइ हुन्छ। हेर त हाम्रो बिजोग, जाने र खाने संविधान सभा पुरै बन्द भयो, 1 घण्टा पनि खुल्दैन। तिम्रो कमसे कम 2-3 घण्टा त खुल्छ। वास्तवमा भन्नु पर्दाखेरि तपाईँहरू जानुस्।
के रे, सरकार छाड्नु पर्यो रे, सरकार छोड्नु पर्यो भनेर भन्ने तपाईँ को रक्सी हो र? ल मैले रक्सी छोडेँ भने त छोड्नलाई होइन, छाड्न त छाड्ने, कसका लागि छाड्ने, किन छाड्ने? यहाँ अन्तरिम संविधानमै समस्या छ।
अन्तरिम संविधान, बन्न नसकेको संविधान, बन्नेवाला संविधान, यी सबै धानहरूले हाम्रो घरमा भात त पाक्दैन नि हजुर। हाम्रो बच्चा स्कुल जान पाएन, हामी काममा जान पाएनौँ।
ए बाबु पढ्न जान पाएन हौ, बिचरा। पढ पढ बाबु, राम्रोसँग पढ, भविष्यमा तिमी ठुलो मान्छे हुनुपर्छ। हेर, एकै दिनमा 6-6 घन्टा पढ्यो भने टाउको दुख्छ, त्यसैले कहिले 1 घन्टा पढ, कहिले 2 घन्टा पढ, कहिले 3 घन्टा पढ, तर पढ्न चाहिँ पढ, मिलाएर पढ है।
तपाईहरूको असमझदारी, झैझगडा र खिचातानीले जनताले दुःख पाए। यो सरकार फेर्ने खेलले देशको अनुहार कहिले पनि बदलिएन। खालि हामीले दुःख मात्रै पायौं। हामीले त दुःख पायौं पायौं, कमसेकम यी बच्चाहरूको भविष्य त नबिगारिदिनुस्।
तपाई चिन्तै नगर्नुहोस् न, यिनीहरूको भविष्य एकदम उज्जवल छ। हेर बाबु, अब 3 घन्टा पढे नि पास हुनु हो, घन्टौँ पढे पनि पास हुनु हो। के गर्छौ? हामी 4-4 वर्ष लगातार पढ्दा त पास भएनौँ। अब धेरै पढ्दा पनि पास हुन्छ भन्ने ग्यारेन्टी छैन। तर एउटा कुरा, चुनावपछि चाहिँ तिमी अवश्य पढ्न पाउँछौ।
रकेट जस्तो बनाउँछु भन्थ्यौ यो देश, जनकपुर जयनगरको जस्तो रेल भयो। हरेक ठाउँमा हारेकाहरूको झगडाले आज पुरै देश फेल भयो। यस्तै अवस्था रहेमा नयाँ नेपाल हेर्ने नेपालीहरूको सपना उड्नेछ। यस्तै अवस्था रहेमा नयाँ नेपाल हेर्ने नेपालीहरूको सपना उड्नेछ। नेतै नभए पनि जनकपुरको रेल जस्तो देश आफै गुड्नेछ।
ए भाइ, एक हात ल्याउ त।
तँ घिच, म खान्न। तेरो सङ्गतले गर्दा म पनि पुरै चढाइ भइसकेँ। आज म मरे पनि खान्न। तँ खा, म हेर्छु।
म खाने त हेर्ने? के हेर्छस्? म कति रक्सीमा डुब्छ भनेर हेर्ने? म डुबेको हेर्दा टाइटानिक हुँदा?
बढ्ता बढ्ता कुरा किन गरिरहेको तैँले भने? तँलाई के थाहा, रक्सी खाएर गएपछि मेरो घरमा के भयो, भोलिपल्ट बिहान के भयो तँलाई थाहा छ? ओह, कस्तो टाउको दुखेको बाबा। होइन, यो रक्सीले पनि टाउकैमा किन समाउँछ? दया नभए बाहिरै सुताइदिएर मरिन्छ। दिपा, दिपा,
मलाई नछौ है, तिमीसँग बोल्दिनँ म। साउन महिनाको व्रत बसेको छु, तिम्रो टाउको फुटाको अभियोगमा जेल जान चाहन्न म।
साथीले जबरजस्ती खान्थ्यो, खासमा म खान चाहन्थिनँ है। खास दिपा, मेरो प्रमोसन भयो नि।
प्रमोसन त भइहाल्यो नि, अस्ति हाफ के होला, हिजो फुल खायो। अब यस्तो प्रमोसन डेली भइरहन्छ तिम्रो।
Sorry sorry Dipa, Dipa please.
छाडे टकेन्द्रे, मलाई छुने होइन त्यहाँ। मलाई छुइस् भने एक घन्टीले टाउकै टाउको फुटाएर मारिदिन्छु म तँलाई।
ओहो, तिमी छोडेर अब डाइरेक्ट तमा
आफू नि आफू बियर छोडेर डाइरेक्ट बियरमा।
बोलचालै बन्द भयो यार, के बानी लाग्यो यस्तो? अब म खान्न।
त्यस्तै श्रीमती छ तेरो। मेरो श्रीमती त रक्सी खाएर गएको दिन एक शब्द बोल्दिन ल, एक शब्द। त आज रक्सी खाने अनि त्यसपछि मेरो घर जाने, त्यसै पनि त बाहिर गएर सुत्छस्, म तँलाई भित्र गएर सुताउँछु। साथीभाइ जाने, घर गएर टन्न भात खाने सुत्ने। त्यो नबोले श्रीमती कहाँ किन जानु पर्यो? ए भाइ, एक हात चट्ट ल्याउ त ल।